विश्वका थोरै मुस्लिम देशमध्ये बङ्गलादेश एउटा यस्तो देश हो जहाँ देह व्यापार छुट छ। बङ्गलादेशको दौलदिया कोठी सबैभन्दा ठुलो देह व्यापार हुने ठाउँ हो, जहाँ 2000 भन्दा धेरै यौनकर्मी काम गर्दछन्। यहाँ आधाभन्दा बढी यौनकर्मी 18 वर्षभन्दा कम उमेरका हुने गर्दछन्, जहाँ ग्राहक पाएसम्म एउटै महिलाले 10-12 जनासँग शारीरिक सम्बन्ध राख्दछन्। ब्रिटिस कोलोनियल समयदेखि सुरु भएको देह व्यापारको यो ठाउँ अझै पनि चलायमान छ। यो ठाउँमा आज पनि धेरै युवतीहरू बेचिएर झुक्काइएर ल्याइने गर्दछ र यौनकर्मी बनाउन बाध्य पारिन्छ। साथीहरू, अब भने म तपाईलाई बङ्गलादेशको परिचय दिन चाहन्छु। यो कस्तो देश हो, यहाँका मानिसहरू कस्ता छन्, के मन पराउँछन्, सबै यहाँहरूलाई देखाउनेछु। कृपया मेरो यो च्यानललाई लाइक र सेयर गरेर साथ दिनुहोला। साथीहरू, बङ्गलादेशको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ बङ्गलादेश। साथीहरू, बङ्गलादेश दक्षिण एसियाकै एउटा विकास उन्मुख देश हो। यहाँका अधिकांश मानिसहरू मुस्लिम धर्मावलम्बी छन्, जहाँ 91% मानिसहरू मुस्लिम छन् भने 9% मात्र मानिसहरू हिन्दू धर्मावलम्बी छन्। यो देशको राजधानी ढाका हो। ढाकालाई रिक्साको राजधानी भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ प्रत्येक दिन 3 लाख भन्दा बढी रिक्सा चल्ने गर्दछ। यहाँको जनसङ्ख्या 16.94 करोडको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो देश 8औं स्थानमा पर्दछ। बङ्गलादेशको कुल क्षेत्रफल 56,990 स्क्वायर माइल्स छ, जसले बङ्गलादेशलाई संसारकै 92औं ठुलो देश बनाउँछ। साथीहरू, बङ्गलादेशको क्षेत्रफल नेपालभन्दा 1% मात्र ठुलो भए पनि यहाँ 17,29,54,000 भन्दा बढी मानिसहरूको बसोबास छ। त्यसैले यो देशको राजधानी निकै नै अस्तव्यस्त हुने गर्दछ, जहाँ 1 करोड भन्दा बढी मानिसहरू ढाकामा बस्दछन्। साथीहरू, बङ्गलादेशमा धेरैजसो जङ्गल भूभाग नदीसँग जोडिएको छ, जसलाई सुन्दरवनको नामले पनि चिनिने गर्दछ। हिमालय पर्वतको मुहानबाट बग्ने गङ्गा, ब्रह्मपुत्र, यमुना जस्ता नदी बग्ने कृषि प्रधान देश बङ्गलादेशको लगभग 67% जमिन खेतीयोग्य छ। साथीहरू, यदि तपाईँ पहिलो पटक बङ्गलादेशीसँग मिल्नुभयो भने तपाईँ अक्कमक्क र निराश पनि हुन सक्नुहुन्छ, किनकि यहाँका मानिस धेरै घुलमिल र मुस्कुराउने गर्दैनन्। तपाईलाई यहाँका मानिस रिसाएर बोलेको जस्तो पनि लाग्न सक्छ। बङ्गलादेशका मानिसहरू धेरै बङ्गाली बोल्दछन्। यहाँको आधिकारिक भाषा बङ्गाली हो। यहाँ हिन्दी र अङ्ग्रेजी पनि बोलिने गर्दछ, तर बङ्गाली बोल्ने मानिसहरू यहाँ अधिकांश भेट्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको राजधानी ढाका जुन यो देशको सबैभन्दा ठुलो सहर हो। बङ्गलादेशको सबैभन्दा पुरानो सहर चाहिँ महास्थानगढ हो। त्यसैले बङ्गलादेशको शानको रूपमा यी दुई सहर चिनिने गर्दछ, जहाँ लाखौँ पर्यटकहरू प्रत्येक वर्ष आउने गर्दछन्। बङ्गलादेशको राजधानी ढाकालाई मस्जिदको सहरको रूपमा पनि चिनिने गर्दछ। नेपालको राजधानी काठमाडौँको हरेक कुनामा हामीले हिन्दू देवी र देवताको मन्दिर देख्न सक्दछौँ। त्यसै गरी बङ्गलादेशको राजधानी ढाकाको हरेक गल्लीमा तपाईँ मस्जिद देख्न सक्नुहुन्छ, जहाँ मुस्लिमहरू प्रार्थना गरिरहेका हुन्छन्। साथीहरू, बङ्गलादेशको ढाकामा बन्ने मलमलको कपडा 200 वर्षसम्म संसारकै महँगो कपडाको रूपमा चिनिने गर्दथ्यो र अहिले पनि ढाकामा उत्पादन भएको कपडाहरू संसारभर जाने गर्दछ। साथीहरू, ढाकाको सडकमा तपाईले धेरै मानिसहरूले चिया खाएको देख्न सक्नुहुन्छ। चियासँग स्ट्रिट फुड ढाकामा निकै नै लोकप्रिय हुने गर्दछ। यहाँ रातिको 12 बजे पनि मानिसहरू सडकको पेटीमा बसेर चियाको चुस्कीमा आनन्द लिइरहेको देख्न सक्नुहुन्छ। साथीहरू, कुनै पनि देश जान्नको लागि त्यो देशको इतिहास जान्न जरुरी छ। धेरैलाई थाहा नहुन सक्छ, बङ्गलादेश कुनै समय पाकिस्तानको हिस्सा थियो। बङ्गलादेश अस्तित्वमा आउनु पूर्व यो पूर्वी पाकिस्तानले चिनिन्थ्यो, जुन अङ्ग्रेजको पालामा यो बङ्गाल राज्यको हिस्सा थियो। 1971मा पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएपछि बङ्गलादेशको जन्म भएको हो। बङ्गलादेश बन्नमा पनि भारतको महत्त्वपूर्ण भूमिका रहेको छ। 1971मा पाकिस्तानले हवाई हमला मार्फत भारतका विभिन्न सहरमा आक्रमण गर्यो। त्यसपछि भारत पाकिस्तान युद्ध छेडियो। छोटो समय पश्चात नै पाकिस्तानले भारत समक्ष घुँडा टेक्यो र युद्ध रोकियो। यो युद्ध रोकिएसँगै बङ्गलादेश स्वतन्त्र भयो र नयाँ देशको रूपमा बङ्गलादेश विश्व सामु खडियो। बङ्गलादेश पाकिस्तानबाट अलग हुँदा 15 लाख भन्दा बढी मानिसको मृत्यु भएको थियो। साथीहरू, बङ्गलादेशमा एयरपोर्टको सङ्ख्या 17 छ। ढाका र चितागोङ एयरपोर्ट सबैभन्दा ठुलो एयरपोर्ट हुन्। विश्वबाट हवाई मार्ग हुँदै बङ्गलादेश आउने यात्रुहरू यिनै दुई एयरपोर्ट प्रयोग गर्ने गर्दछन्। बङ्गलादेशको फिल्म इन्डस्ट्रीको कुरा गर्दा यहाँ वार्षिक सयौं फिल्म बन्ने गर्दछन्। फिल्म हेर्न सोख राख्ने यहाँ लाखौंको सङ्ख्यामा मानिसहरू छन्। यससँगै बङ्गलादेश एउटा यस्तो देश हो जहाँ ग्रामीण ब्याङ्कको प्रचलन हुने गर्दछ। यहाँका एक व्यक्ति मोहम्मद युनुसले बङ्गलादेश ग्रामीण ब्याङ्कको स्थापना गरेर यो मोडललाई संसार सामु परिचित बनाए र सफलता पनि हासिल गरे। त्यसैले त आज यो मोडललाई संसारले अवलम्बन गरेको छ। त्यसैले मोहम्मद युनुसलाई नोबेल पुरस्कारले सम्मानित पनि गरिएको थियो। साथीहरू, कबड्डी बङ्गलादेशको राष्ट्रिय खेल हो, तर यस देशमा कबड्डी एकदमै थोरैले मात्र खेल्ने गर्दछन्। यस देशमा सबैभन्दा रुचाइएको खेल क्रिकेट हो। संसारकै सबैभन्दा लोकप्रिय क्रिकेट स्टेडियम ढाकाको क्रिकेट स्टेडियम पनि पर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा ठुलो जङ्गलको नाम हो सुन्दरवन। यो जङ्गल जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। यो जङ्गल 1,80,000 वर्ग किलोमिटरमा फैलिएको छ। यो वनलाई युनेस्कोले पनि वर्ल्ड हेरिटेज साइटमा समावेश गरेको छ। यदि तपाईलाई वाइल्ड लाइफ फोटोग्राफी मनपर्छ भने सुन्दरवन एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। रोयल बेङ्गल टाइगर जो संसारभर चिनिन्छ यो यही जङ्गलमा पाउँदछ। साथीहरू, यदि तपाईँ समुद्रको किनारामा बीचमा रमाउन चाहनुहुन्छ भने बङ्गलादेश एउटा राम्रो गन्तव्य हो। यदि तपाईँ भ्याकेसनमा आएर थकाइ मेटाउन चाहनुहुन्छ भने यहाँको सुन्दर सामुद्रिक किनारामा रमाउन सक्नुहुन्छ। यहाँको सुन्दर दृश्यले तपाईँको सबै थकान मेटाइदिनेछ। यहाँको बीचलाई कक्स बजारको नामले पनि चिनिन्छ। यो बङ्गलादेशको सबैभन्दा चर्चित पर्यटक क्षेत्र पर्दछ। यो समुद्री तट लगभग 100 किलोमिटरको एरियामा फैलिएको छ र यसलाई संसारकै सबैभन्दा ठुलो प्राकृतिक सामुद्रिक तटको रूपमा चिनिन्छ। साथीहरू, बङ्गलादेशलाई नदीको देशले पनि चिनिन्छ, किनकि यहाँ एक दर्जन नदी होइन, करिब 700वटा नदी छन्। एसियाको 3 ठुला नदी बङ्गलादेश हुँदै बग्दछन्, जसलाई गङ्गा, मेघना र ब्रह्मपुत्र भनिन्छ। बङ्गलादेशमा बग्ने 700 नदी बङ्गलादेशको कृषिमा महत्त्वपूर्ण भूमिका खेले पनि बर्खायाममा बाढी र डुबानमा परेर यहाँ धेरैले मृत्युवरण गर्नुपर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा मन नपर्ने चिज यहाँको फोहोर हो। उद्योग कल कारखानाको केमिकल युक्त फोहोर पनि यहाँको नदीमा मिसाइन्छ। यहाँ थुप्रै ठाउँमा तपाईले फोहोरको पहाड पनि देख्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको अर्थतन्त्र कृषिमा निर्भर भए पनि यहाँको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी लोकप्रिय छ। बङ्गलादेशको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा पर्दछ। यो देश विश्वमा रेडिमेड कपडा निर्यात गर्ने देशमा दोस्रो स्थानमा आउने गर्छ। कृषिमा जुट, चामल, माछा, टेक्सटाइल, लेदरका सामान बेचेर बङ्गलादेशले आफ्नो अर्थतन्त्र चलायमान बनाएको छ। साथीहरू, अब कुरा गरौँ नेपालबाट बङ्गलादेश कसरी जान सकिन्छ। यदि तपाईँ हवाई मार्ग प्रयोग गरेर बङ्गलादेश जान चाहनुहुन्छ भने काठमाडौँबाट ढाकाको सिधै उडान हुन्छ र तपाईलाई कुनै पनि भिसा लगाएर जानु पर्दैन। एयरपोर्टको अध्यागमनमा गएर अन अराइभल भिसा प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ रोडवे युज गरेर जान चाहनुहुन्छ भने तपाईँ नेपालको बोर्डर हुँदै इन्डिया गएर त्यहाँबाट ट्रेन अथवा बस प्रयोग गरेर बङ्गलादेश जान सक्नुहुन्छ। ल साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यस्तै किसिमका भिडियो मनपर्छ भने कुन देशको भिडियो बनाउन सन्देश तपाईले दिनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईकै कमेन्ट र प्रतिक्रिया अनुसार अगाडि बढ्नेछौँ। तपाईलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। साथीहरू, आज हामी यहाँहरूलाई यस्तो देशको बारेमा जानकारी दिँदैछौँ जुन देश संसारकै एउटा गरिब देशमा पर्दछ। यहाँ गरिबीकै कारण हजारौंको संख्यामा मानिसहरूको मृत्यु हुने गर्दछ। भोकमरी र कुपोषणले यो देशलाई सधैँ रोगी बनाएको छ। तर पनि रोग भोकभन्दा माथि उठेर यो देशले आफ्नो पहिलो ओलम्पिक यात्रामै स्वर्ण पदक जितेको थियो। साथीहरू, यो देशमा कोही जनता पनि सुरक्षित छैन। युद्ध र रोग नै यो देशको परिचय बनेको छ। संसारकै दुखी मानिस मध्ये यहाँका मानिस पर्छन् भन्दा फरक पर्दैन। नियति र नेतृत्वले नै होला आज संसार जितेर सफलताको उचाइ नापेका देशहरू पनि छन्। साथसाथै गरिबी र भोकमरीले अकालमै मृत्युवरण गर्नुपर्ने गरिब देश पनि छन्। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिका महादेशको एउटा गरिब देश बुरुन्डीको बारेमा
जानकारी दिँदैछौँ। बुरुन्डीको आधिकारिक नाम हो रिपब्लिक अफ बुरुन्डी। 1 करोड 15 लाखको जनसङ्ख्या भएको यो देशमा 13.8% मानिसहरू सहरमा बस्छन् भने 86% मानिसहरू गाउँमा बस्दछन्। यहाँको मानिसको औसत उमेर 61 वर्ष रहेको छ। यहाँको 94% मानिसहरू इसाई धर्मावलम्बी रहेका छन् भने जम्मा 6% मानिसहरू मुस्लिम धर्मावलम्बी छन्। संसारको गरिब देशको सूचीमा बुरुन्डी दोस्रो स्थानमा पर्दछ। यहाँको मानिसहरूसँग खानको लागि अन्न पनि हुँदैन। त्यसैले त यहाँ बाँच्न र खानको लागि लडाई हुन्छ। यहाँका मानिस मुस्किलले एक छाक खान पनि निकै ठुलो पापड बेल्नु पर्दछ। यो देशको अवस्था यति खराब छ कि यहाँ कोही पैसावाल मान्छे देख्न साथ लुटपाटसम्म हुने गर्दछ। यहाँका मानिस मुस्किलले एक छाक खान पनि निकै ठुलो पापड बेल्नु पर्दछ। यो देशको अवस्था यति खराब छ कि यहाँ कोही पैसावाल मान्छे देख्न साथ लुटपाटसम्म हुने गर्दछ। यहाँ पैसा र खानाको लागि मान्छेले मान्छेलाई मार्ने घटना सामान्य मानिन्छ। साथीहरू, बुरुन्डी एउटा भूपरिवेष्टित राष्ट्र हो। यो देशको पहुँच समुद्रसँग नभएकै कारण यो देशलाई ल्यान्डलक भनिएको हो। यो देशको बोर्डर रुवान्डा, कंगो र तान्जानियासँग जोडिएको छ। छिमेकीसँग यो देशको सम्बन्ध राम्रै मानिन्छ, तर पनि यहाँको सिमानामा धेरै लडाई हुने गर्दछ। साथीहरू, गरिबी सँगसँगै यो देशलाई निकै नै फोहोरी देश भनेर पनि चिनिन्छ। फोहोरी देशको सूचीमा बुरुन्डी अग्र स्थानमा आउने गर्दछ। यहाँ हरेक ठाउँमा फोहोर नै फोहोर देख्न सक्नुहुन्छ। यो देशमा मानिसहरू न आफ्नो घर वरिपरि नै सफा राख्दछन् न कुनै सार्वजनिक ठाउँमा। यहाँको सडकमा यति धेरै फोहोर देख्न सक्नुहुन्छ कि यहाँ हिँड्न समेत मुस्किल हुने गर्दछ। साथीहरू, गरिबी र भोकमरीसँग लडेर बुरुन्डी माथि उठ्न खोज्दैछ। संसारकै गरिब देश भएर पनि यो देशले ओलम्पिकमा गोल्ड मेडल जित्न सफल भएको थियो। 1996मा सबैभन्दा पहिले यो देश ओलम्पिकमा खेल्ने मौका पाएको थियो। सन् 1996 को ओलम्पिकमा यो देशको एक खेलाडी भिनस नियोङ्गाबोले 5000 मिटरको रेसमा पहिलो आएर गोल्ड मेडल जित्न सफल भएका थिए। तर दुःखको कुरा के छ भने यो ओलम्पिक गेम पछि बुरुन्डीले आजसम्म कुनै ओलम्पिक खेलमा स्वर्ण पदक जित हासिल गर्न सकेको छैन। साथीहरू, बुरुन्डीमा तीनवटा आधिकारिक भाषाहरू छन्। परम्परागत यहाँ दुईवटा भाषा किरुन्डी र फ्रेन्च छन्। त्यसपछि 2014मा अंग्रेजी भाषालाई देशको तेस्रो आधिकारिक भाषा दर्ज गरियो। साथीहरू, तपाईलाई अचम्म लाग्न सक्छ होला, बुरुन्डी देशमा कोही पनि टुरिस्ट घुम्न आउँदैन, किनकि यो देश एकदमै खतरनाक मानिन्छ, जहाँ सुरक्षाको कुनै प्रत्याभूति पाउन सकिँदैन। यहाँको जुनसुकै ठाउँमा पनि चोरी, लुटपाट साथसाथै हमला हुन बेर लाग्दैन। त्यसैले त यो देशमा कुनै विदेशी घुम्न आउनु भनेको आफ्नो ज्यान हत्केलामा राख्नु सरह हो। सबैभन्दा खतरनाक कुरा त यहाँ कोही मानिस पनि नियम कानुन मान्न तयार देखिँदैन। पुलिसकै छेउती यहाँ अपराध हुने गर्दछ। साथीहरू, बुरुन्डीमा महिलाको अवस्थाबारे तपाई कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ महिलाहरूलाई घरबाट एक्लै हिँड्न बन्देज लगाइन्छ। परिवारका सदस्य बिना एक्लै हिँडेको पाइए यातना र थुप्रै उत्पीडन बेहोर्नु पर्छ। यहाँ महिलालाई निकै नै हेयको दृष्टिले हेर्ने गरिन्छ। महिलालाई यातना दिनु, घरेलु हिंसामा राख्नु यो देशमा सामान्य मानिन्छ। महिलालाई पशुको दृष्टिले हेर्ने गरिन्छ। साथीहरू, गरिबीकै कारण यो देशमा धेरै रोग फैलिने गर्दछ, किनकि गरिबीले नै निम्त्याउँछ रोग, भोक र शोक। यो देशमा एड्स सबैभन्दा खतरनाक रूपमा फैलिएको छ। यहाँका मानिसहरूलाई थाहा छैन कि यो रोगबाट कसरी बच्ने भनेर। साथीहरू, यहाँका मानिसहरू गरिबीकै कारण बाहिरी दुनियाँको बारेमा बेखबर छन्। यहाँका मानिसहरू अशिक्षित र बेरोजगार छन्। साथसाथै यहाँ जति कमाउँछन् त्यो सबै खानामा खर्च गर्दछन्। त्योभन्दा पर उनीहरू केही पनि गर्न सक्दैनन्। साथीहरू, यो देशमा जब कोही विदेशी आउँछ तब मानिसहरू यसरी हेर्छन् कि मानव ऊ अर्कै ग्रहबाट आएको हो। यो देश गरिबी सँगसँगै संसारकै दुखी देश भनेर पनि चिनिन्छ। यहाँको पछाडिको कारण हो यहाँका मानिस दिनमा 15-16 घण्टा काम गर्दा पनि आफूले खाने अन्नको जोहो गर्न सक्दैनन्। त्यसको अर्थ हो यहाँ जति काम गरे पनि नाम मात्रको पैसा कमाइन्छ। यहाँ परिवारलाई पाल्न निकै नै दुःख कष्ट झेल्नु पर्दछ। साथीहरू, यो देशको गरिबीको पछाडि राजनीति जोडिएको छ। बुरुन्डीको राजनीतिक दलहरू आफै आफै त लड्छन् लड्छन्, साथसाथै यहाँका जनतालाई पनि लडाउँछन्। त्यसैले त यहाँका मानिसहरूको छुट्टै छुट्टै समूह हुन्छ र समूह समूह बीच लडाईँ चल्दछ। गृह युद्धको चपेटामा परेकै कारण यो देश कहिले पनि माथि उठ्न सकेको छैन। यहाँका मानिसहरू विकास र समृद्धिको बारे अनभिज्ञ जस्तै देखिन्छन्, किनकि उनीहरू एक आपसमा लड्नै ठिक्क छ। साथीहरू, यो देशमा राम्री युवती आफूलाई निकै नै असुरक्षित महसुस गर्दछन्, किनकि उनीहरूको सुन्दरताकै कारण कुनै आपराधिक समूहले उनीहरूलाई अपहरण गरेर लग्ने खतरा हुन्छ। महिलासँग जोडिएका 5000 भन्दा धेरै घटना यहाँ हरेक वर्ष हुने गर्दछ। त्यसैले त यहाँ जवान भएकी युवती खुलेर हिँड्न सक्दैनन्। परिवारका सदस्यलाई पनि धेरै चिन्ता हुन्छ आफ्नी छोरीलाई कति बेला के हुने हो भनेर। साथीहरू, बुरुन्डीका मानिसहरूमा नशाको धेरै नै ठुलो लत पाइन्छ। यहाँ तपाई बच्चा पनि नशामा झुमेको देख्न सक्नुहुन्छ। नशाको लतमा यहाँ धेरै त मजबुरीले लाग्दछन्, किनकि उनीहरूसँग खानको लागि पैसा हुँदैन। जब खानको लागि प्रशस्त पैसा हुँदैन तब मानिसहरू सस्तो नशा गरेर झुम्दछन्। साथीहरू, बुरुन्डीका मानिसहरूमा रंगीन कपडा लाउने सोख निकै नै देख्न सकिन्छ। यहाँ तपाई धेरै मानिसहरूले पहेँलो कपडा लगाएको देख्न सक्नुहुन्छ। यो देशमा केरा सबैभन्दा धेरै देख्न सकिन्छ, त्यसैले यहाँका मानिसहरू पहेँलो रंगको कपडा लाउन मन पराउँदछन्। साथीहरू, बुरुन्डीको मानिसहरू निकै नै सर्ट टेम्पर्ड हुने गर्दछन्। सानो कुरामा पनि चित्त बुझेन भने मानिसहरू रिसले आगो भइहाल्छन्। त्यसैले त बाहिरको मानिस कोही पनि यहाँका स्थानीयसँग खुलेर बोल्न चाहँदैन। कुनै समय थियो जति बेला संसारभरबाट यो देशमा धेरै नै सहयोग मिल्ने गर्दथ्यो, तर पछि यहाँका केही अपराधी ग्याङले यहाँका विदेशी संघ संस्थालाई देश निकाला गरे। साथीहरू, बुरुन्डीको 86% जनसङ्ख्या गाउँमा बस्दछन्। यहाँका बालबालिका शिक्षाको पहुँचबाट धेरै नै टाढा छन्। पढ्नु पर्छ भन्ने चेत नै छैन यहाँका अभिभावक बीच। यहाँका कतिपय अभिभावक पश्चिमी संस्कृति अवलम्बन गर्छन् भनेर आफ्ना छोराछोरीलाई स्कुल पठाउन मान्दैनन्। साथीहरू, काम नपाएर नै बुरुन्डीमा मानिसहरू आफ्नो परिवारको पेट पाल्न सकिरहेका छैनन्। त्यसैले त यहाँका महिलालाई गलत काममा लाग्न बाध्य पारिन्छ। यहाँ कतिपय अवस्थामा महिलालाई दोस्रो देश पठाइन्छ यौन दासीको रूपमा। साथीहरू, के तपाई विश्वास गर्न सक्नुहुन्छ बुरुन्डीमा तपाई कुनै पनि साथीसँग मर्निङ वाक जान सक्नुहुन्न, किनकि सरकार विरुद्ध कुनै पनि क्रियाकलाप नहोस् भन्नको लागि यहाँको सरकारले दुई वा धेरै व्यक्तिलाई सँगै मर्निङ वाक गर्न दिँदैन। 2014 देखि यहाँ साथीहरूसँग मर्निङ वाक जान प्रतिबन्ध लगाइएको छ। साथीहरू, यो देशमा विदेशी पत्रकारलाई पनि खतरा छ। यदि रिपोर्टिङ गर्न या अन्य कुनै कामको लागि यहाँ गइन्छ भने उनीहरूसँग नराम्रो क्रियाकलाप हुने चान्स निकै नै धेरै हुन्छ, किनकि यो देशमा त्यस्ता कैयौं ग्याङहरू छन् जो पत्रकारलाई टार्गेट गर्दछन्। यो देशमा कैयौं यस्ता घटना घटेका छन् जहाँ विदेशी पत्रकारलाई बन्धक बनाएर हत्या पनि गरिएको छ। साथीहरू, संसारकै भ्रष्ट देशमध्ये बुरुन्डी अग्र स्थानमा आउने गर्दछ। बुरुन्डीमा हरेक काममा भ्रष्टाचार हुने गर्दछ। यहाँ टेबल मुनिको कारोबार सामान्य जस्तै मानिन्छ। यहाँका सीमित धनी वर्ग धनी हुँदै गइरहेका छन् भने गरिब झन् पछि गरिब हुँदै गइराखेका छन्। धनी र गरिब बीच यहाँ निकै नै ठूलो खाडल छ। साथीहरू, यातायातको मामिलामा पनि बुरुन्डी निकै नै पिछडिएको मानिन्छ। यहाँको सडक नामको मात्रै सडक छ भन्दा फरक पर्दैन। देशको राजधानीका सडक बाहेक यहाँ कुनै ठाउँमा पनि राम्रो बाटो देख्न सकिँदैन। यो देशमा सडक सञ्जालसँगै ट्रेनको प्रोभिजन पनि रहेको छ, तर ट्रेन ट्रान्सपोर्टेसनको नाममा मात्रै सीमित छ। त्यसैले त यहाँको सबैभन्दा धेरै प्रयोग हुने वाहन भनेको साइकल हो, जहाँ तपाई हरेक मानिस साइकलको प्रयोग गरेको देख्न सक्नुहुन्छ। साथीहरू, बुरुन्डीका मानिसमा शिकारको परम्परा निकै नै पुरानो मानिन्छ। यहाँका मानिस रातिमा शिकार गर्न धेरै रुचाउँछन्, किनकि यहाँका मानिसहरूसँग भोकमरीसँग जुझ्नको लागि यो मात्रै एउटा विकल्प रहेको छ। साथीहरू, बुरुन्डी संसारकै पिछडिएको र गरिब देश भएकै कारण यहाँका मानिस माथि उठ्न सकेका छैनन्। रोग र भोकले गर्दा यहाँका मानिसहरूले केही पनि गर्न पाएका छैनन्। साथीहरू, बुरुन्डीमा बुरुन्डियन फ्र्याङ्क करेन्सी चल्दछ। यो करेन्सी नेपाली करेन्सीको तुलनामा निकै नै कमजोर देखिन्छ। नेपाली 1 रुपियाँ बराबर बुरुन्डियन फ्र्याङ्क 21.34 हुन जान्छ। साथीहरू, आशा गर्दछु कि तपाईलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको महत्त्वपूर्ण प्रतिक्रिया नै हाम्रो लागि ऊर्जाको स्रोत हुनेछ। धेरै धेरै धन्यवाद।